संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री खडकराज पौडेलले पर्यटन सम्बद्ध व्यवसायलाई व्यवस्थापन गर्न जरुरी रहेको बताउनु भएको छ। सिंहदरबारमा बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा मन्त्री पौडेलले विमानस्थललाई केवल यातायातको साधन मात्र नभई पर्यटन प्रवर्धनको माध्यम बनाउनु पर्ने भन्दै पर्यटन सम्बद्ध व्यवसायलाई पनि व्यवस्थापन गर्नुपर्नेमा जोड दिनुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री खडकराज पौडेलले लक्ष्य अनुसार पर्यटकको संख्या भित्र्याउनका लागि आवश्यक पर्ने पूर्वाधारको विकास र नीतिगत व्यवस्थापनको टुङ्गो लगाउनु पर्ने धारणा राख्नु भएको छ। उहाँले पूर्ण रूपमा विदेशी एयरलाइन्स वा निजी कम्पनीमा मात्र भर परेर नेपाल जस्तो सानो मुलुकले नागरिक उड्डयन र पर्यटनका क्षेत्रमा लामो फड्को मार्न नसक्ने समेत बताउनुभयो। यस्तै मन्त्री पौडेलले नियमनको अभावका कारण मसाज सेन्टरहरूमा विकृति देखिएको भन्दै यस्ता क्षेत्रहरूलाई नियमनभित्र ल्याउने काम भइरहेको समेत जनाउनुभयो। मसाज सेन्टरहरू पर्यटन विभागमा दर्ता नभई सामान्य वडा, घरेलु वा अन्य निकायमा दर्ता भएर बिना कुनै नियमन, तालिम र मापदण्डमा चलिरहेको उहाँले बताउनुभयो।
नेपालमा नागरिक उड्डयनसँग सम्बन्धित क्षेत्रको विकास बिना अथवा अहिले भन्दाखेरि क्यानको मात्रै कुरा गरिरहेको छैन, मैले एनएससीको पनि कुरा गरिरहेको छु र अरू धेरै नागरिक उड्डयनसँग सम्बन्धित व्यवसायसँग सम्बन्धित अरूको पनि कुरा गरिरहेको छु। उहाँहरूको विकास बिनाको पर्यटनको दिगो विकास सम्भव अलि हुँदैन है। र टोटल्ली विदेशी के भन्छ एयरलाइन्स कम्पनीसँग र टोटल्ली प्राइभेट कम्पनीसँग मात्रै आधारित भएर वा उहाँहरूमा मात्रै भर परेर मात्रै के हाम्रो जस्तो अलि सानो मुलुकले मलाई लाग्दैन पर्यटक के अरे नागरिक उड्डयनको क्षेत्रमा र पर्यटनको क्षेत्रमा लामो फड्को मार्न सक्छ।
बैठकमा समिति सदस्य अभिषेक प्रताप शाहले अर्बौं खर्च गरी बनाइएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडान निकै कम भएकाले आन्तरिक उडानका लागि पनि प्रयोग गर्न सुझाव दिनुभयो। यस्तै अर्का सदस्य धनञ्जय रेग्मीले अर्बौंको लगानीमा बनेका विमानस्थलहरूमा पनि धेरै कमजोरी देखिएका कारण सञ्चालनमा समस्या देखिएको जनाउनुभयो।
हामी अनुगमन गर्दाखेरि त्यहाँ अलि सफाइ दिन्थ्यौँ केही दिन, त्यसपछि फेरि चाहिँ फोहोर हुन्थ्यो तपाईँको है। मेरो भनाइ के छ भने यो भित्रको म्यानेजमेन्ट, सरसफाइ यो सबै चाहिँ हामीले प्राइभेटाइज गरिदिनुपर्छ कि र यो नेपाल एयरलाइन्सलाई बिस्तारै डिसइन्भेस्टमेन्टतर्फ लाग्नुपर्छ कि, किनभने यो राज्यको काम होइन, यो प्राइभेट सेक्टरको काम हो, राज्यको काम पटक्कै होइन। राज्यको काम केवल मोनिटरिङ मात्रै हो र एज अ वाचडग मात्रै चाहिँ राज्यले काम गर्नुपर्छ। र सँगसँगै म भैरवा एयरपोर्ट म डेली अलमोस्ट चाहिँ हामी मन्थली दुई तिनचोटि हामी युज गर्छौँ। यहाँ हाम्रो मानिसहरू पनि हुनुहुन्छ, भैरवाबाटै हुनुहुन्छ। अब यो गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट हामी अर्बौँ लगानी गरेर अहिले चाहिँ त्यहाँ तपाईँको एकदम वर्षमा दुई तिनवटा मात्रै प्लेन आउने भयो। अनि डोमेस्टिकको हालत तपाईँ हेर्नुहुन्छ भने त्यहाँ चाहिँ पानी चुहिन्छ, त टोयलेट एकदमै अनएक्सेसिबल, एकदमै फोहोर रहेछ टोयलेट तपाईँको। त्यहाँ पहिला हामी भिआइपी एक्सेस गर्थ्यौँ, हामीलाई थाहै हुन्थेन, तर भिआइपी हामीलाई चाहिँ भनौँ अहिले रोकिसकेपछि बल्ल चाहिँ हामीले पब्लिकको पीडा हामीले थाहा पाइरहेको छौँ त्यहाँ।
319 पनि फुल क्यापेसिटीमा त्यहाँ ल्यान्ड हुन सकिरहेको छैन। 319 किन हुन सकेन त? यो पहिलाको त खोज्न बाँकी नै छ, तर चलाउने पनि एउटा च्यालेन्ज रह्यो क्या। कुन क्यापेसिटीमा चल्छ भने त त्यसलाई कसरी प्रफिटमा लाने त्यतातिर ध्यान दिनु पर्यो। अर्को बारम्बार आउने कुरा के छ भने पक्कै पनि हो, हामीले चाहिँ लेबर मार्केटमा उडाउनलाई यी दुईवटा एयरपोर्टहरू श्रम बजारमा पठाउनलाई नेपालबाट पठाउँ भनेर कुरा गरियो र आजसम्म हामीले मेडिकल राख्न सकेका छैनौँ, भिजाको कुरा भनेको छ, इमिग्रेसनको कुरा भनेको छ, श्रम स्वीकृतिको कुरा। यो त राज्यले चाह्यो भने एक दिनमा गर्न सक्ने होइन। आज हामी सब प्रोभिन्सनल गभर्मेन्टहरू छ, त्यहाँ पनि श्रम मन्त्रालय छ, उनीहरूले गर्ने तिम्रो जिम्मा भने एउटा कागज गरेर दिए भयो त यसले के को लागि केले रोकेको छ? मैले देखेको एउटा डिटर्मिनेसन हुन्छ नि, एउटा भित्रबाट म गर्छु यो चलाउँछु भनेर, त्यो मैले कुनैमा पनि देख्दिनँ।
भैरवा र पोखरा जस्ता विमानस्थलहरूबाट वैदेशिक रोजगारीमा जाने श्रमिकहरूलाई लक्षित गरिए पनि आवश्यक मेडिकल सेन्टर, भिसा सेन्टर र अध्यागमन जस्ता सेवाहरू प्रभावकारी रूपमा राख्न नसकिएको समितिमा सदस्यहरूले उल्लेख गरे।